जान्नु पर्यो। अनि म नेपाली हुँ, म यो भूमिको सेवा गर्छु भन्ने भाव छोड्नु हुँदैन। चाहे संसारको जुनसुकै कुनामा जानुहोस्, संसारको जहाँ पुग्नुहोस्, तर यो मन त हजुर नेपाली नै हो कि। मैले बुझेको छु, जहाँ पुगे पनि नि हजुरहरू अमेरिका, अस्ट्रेलिया, अरू ठुला ठुला देश पुगे पनि नेपाल आएको बेला गुन्द्रुक बोकेर लानुहुन्छ। पोको पारी पारी लान दिँदैन कि एयरपोर्टमा भनेर कहीँ कुनामा घुसाई घुसाई लानुहुन्छ। यहाँबाट कोसेली पनि त्यही पठाउनुहुन्छ। त किन? किनकि त्यो भित्रको रगत त नेपाली नै थियो नि। जहाँ पुगे पनि उसलाई त्यो भाव त आउँछ नि। भन्नाको तात्पर्य त्यो मन छ हजुर। त्यही भएर यो भूमिले जुन हामीलाई दिएको छ, हामीले पनि यो भूमिलाई, यो देशलाई केही दिन सकौँ, नेपाली भएर बाँचौँ भन्न चाहन्छु। र यहाँ आज मैले यस देशको बाँचुन्जेलसम्म भगवान्सँग यही प्रार्थना गर्छु कि भगवान रामचन्द्रले जब रावणको वध गर्नुभयो नि, वाल्मीकि रामायणको श्लोक हो यो। जब रावणको वध गर्नुभयो प्रभु श्री रामले, तब लक्ष्मणले भनेछन्, ओहो सुनै सुनको दरबार रहेछ, सुनै सुनको दरबार, यस्तो सुन्दर ठाउँ, त्यो अयोध्यामा त यस्तो छैन। तब भगवानको मुखबाट आयो, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफू जन्मिएको भूमि र आफूलाई जन्म दिने आमा त्यो स्वर्गभन्दा पनि प्यारो हुन्छ, त्यो नबिर्सिनु रे। श्री हरि भगवानको आजको आनन्दको त अगाडि कथा प्रसङ्गमा अब हामी प्रवेश गर्दैछौँ। दुर्योधनको सुधर्मामा सभामा अपमान हुन्छ र पछि कुरुक्षेत्रको विशाल युद्ध हुन्छ। त्यो विशाल युद्धमा भगवान सारथी बनेर खडा हुनुहुन्छ अर्जुनको, पाँच पाण्डवहरूको विजय हुन्छ। भगवानले स्वयं गीतामा भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान आउनुहुन्छ अरे किन थाहा छ? धर्मको स्थापना गर्न रे। धर्म भनेको के हो? मान्छेले धर्मको अर्थ उल्टो लगाइदिएछ के। धर्म भनेको मुख्य अर्थ चाहिँ असल कर्म धारण गर्नु धर्म हो रे। असल कर्म, असल बाटो, असल मार्ग, असल वाणी, सत्कर्म धारण गर्नु नै धर्म हो रे। ल हेर्नु त, त्यही भएर हजुरहरू जो धर्मको बाटोमा हिँड्नु भएको छ, हजुरहरूले सबैभन्दा पहिले के गर्नु पर्दो रहेछ? सकेसम्म सत्य बोल्ने, सकेसम्म राम्रो गर्ने, सकेसम्म अरूलाई नदुखाउने चित्त, सकेसम्म हत्या हिंसा नगर्ने, सकेसम्म राम्रो कर्म गर्ने प्रयास गर्ने, सेवा गर्ने प्रयास गर्ने, परोपकार गर्ने प्रयास गर्ने रे, असल काम गर्ने प्रयास गर्ने। पहिलो भगवान आउनुहुन्छ, त्यो बाटो त देखाएर जानुहुन्छ, तर फेरि हामी चाहिँ के गर्छौँ, बिर्सिजान्छौँ कि। अहिले 7 दिन कथा सुन्नु भएको छ सबैले, अलिअलि अलिअलि त मनमा लागेको छ, फेरि 20 दिनमा नबिर्सिनु है सबैले। त यहाँ अगाडि विशाल कुरुक्षेत्रको युद्धमा मैदानमा सत्यको विजय हुन्छ, झुटको असत्यको हार हुन्छ। अगाडि परीक्षित महाराजले बडो सुन्दर कथा प्रश्न गर्नुहुन्छ र शुकदेव स्वामी वर्णन गर्नुहुन्छ सुदामाको चरित्र। भगवानको परम मित्र सुदामा। हेर्नुहोस्, जीवनमा नि यो चरित्र यदि यहाँ थिएन भने भगवान कृष्णको कहीँ न कहीँ थोरै लीलामा अपुग भए जस्तो हुन्थ्यो होला, तर यो चरित्रले चाहिँ सब्जीमा नुन राखे जस्तै भएको छ कि भगवान त सखाको लागि पनि यस्तो हुनुहुँदो रहेछ भन्ने भाव यहाँ छ। कृष्णस्याश्रित सखा कश्चित ब्राह्मणो ब्रह्मवित्तम। कृष्णजीको एक सखा थिए रे, एक ब्राह्मण जसको नाम छ सुदामा, जो गुरुकुलमा सान्दीपनी मुनिको आश्रममा भगवान जब पढ्न बस्नु भएको थियो त्यो बेलामा साथी बन्न पुगे सुदामा। सुदामाले एउटा गल्ती गरे। के गल्ती सुन्नु है हजुरहरूले, यो गल्तीलाई बुझ्नु होला नि, त्यही भएर मैले धेरै अनुरोध पनि गरेको छु अरू अरू बेला कथामा। सुदामाले के गरे, एक दिन गुरु आमाले भन्नुभयो जाऊ गएर समिधा खोजेर लिएर आऊ जङ्गलबाट। समिधा भनेको के हो? दाउरा है, हवन गर्नको लागि समिधा खोजेर लिएर आऊ भनेर पठाउनु भयो। अब खोज्न जानलाई कृष्ण भगवान त नटखटे निस्किहाल्नुभयो, कुदिहाल्नुभयो अगाडि। सुदामा अलि बिस्तारी भद्र थिए, शान्त, बिस्तारै निस्किनु हुँदै थियो। गुरुआमाले भन्नुभएछ, बाबु यो चना चाहिँ गएर बाटोमा खाजा खानु है भनेर दिनुभएछ पोको पारेर चना। हुन्छ गुरुआमा भनेर गोजीमा राखे, अघि बढे। तर के भयो भने भोक लागेछ सुदामालाई। एउटा दाना निकाल्दै खाँदै अर्को दाना निकाल्दै खाँदै गर्न लागे। अलिकति खाएर कहाँ सकिन्छ र भन्दै खाँदै गर्न लागे। खाँदै थिए खाँदै थिए, के भयो भने खाँदा खाँदै खाँदा खाँदै सबै चना सिद्धियो। भगवान्ले दुई तीनचोटि सोध्नुभयो, के खाँदैछौ तिमी, के चपाउँदैछौ भन्दा अब कसरी बनाउ सकिसक्यो। के भन्छन्, होइन केही पनि होइन, केही पनि होइन भन्दै बसे। राति समिधा खोज्न गएका जङ्गलमा हराए। रात भयो, पानी पर्यो, घनघोर वर्षा भयो। त्यो पानी वर्षामा कृष्ण एउटा वृक्षमा, सुदामा एउटा वृक्षमा, रातभर यसै बसे। तब भोलिपल्ट समिधा लिएर फर्किन्छन्। यता लक्ष्मी माता रिसाउनु भयो। कृष्ण भगवानलाई त केही पनि भएन, भगवानलाई त थाहा थियो, तर लक्ष्मी जो भगवानकी पत्नी हुनुहुन्छ नि, उहाँ रिसाउनु भयो। मेरो स्वामीको लागि दिएको अन्न पनि यसले खाने, म यसको घरमा टेक्ता पनि टेक्दिनँ। गुरुआमाले दिने बेलामा त कृष्णलाई पनि दिनु भनेर दिएको थियो नि, तर उसको भाग पनि यसले खायो, त्यही भएर म यसको घरमा अब टेक्दै टेक्दिनँ भनेर लक्ष्मी माता रुष्ट हुनुभयो, रिसाउनुभयो। माता लक्ष्मी रिसाइसकेपछि यति धेरै गरिबी आयो, यति धेरै गरिबी आयो कि सुदामा माग्न जानुहुन्थ्यो घर घरमा। अब त माग्न जाँदा अन्न पनि दिन छोडे। यति गरिबी आयो, घरमा खाने अन्न छैन, लाउने वस्त्र छैन। तर सुदामा ब्राह्मण बडो कर्तव्यनिष्ठ धर्मपरायण हुनुहुन्छ। उहाँले घरमा पुगेन भनेर बाटो खराब कहिले पनि चुन्नु भएन। सुदामा महाराजकी एक पत्नी छिन् जसको नाम छ सुशीला। जस्तो नाम त्यस्तै स्वभाव थियो, सुशील, अति नै ज्ञानी। एक दिन सुदामा ब्राह्मण माग्न जानुभएको थियो, त्यति बेला एकजना भिक्षुक आउनुभएछ। भगवान कृष्ण नै भिक्षुक बनेर जानुभएछ। तब बाहिरबाट भिक्षाम देही भनेको आवाज आयो। सुशीला महारानीले भन्नुभयो, मेरो घरमा तिमीलाई दिन केही पनि छैन, केही छैन दिनलाई, तिमी जाऊ। तब बाहिरबाट भिक्षुकले के भन्नुभयो थाहा छ? कहिल्यै पनि द्वारमा आएको भिक्षुकलाई मेरो घरमा केही पनि छैन भनेर नपठाउनु, भएको श्री पनि क्षय भएर जान्छ अरे। यदि केही दिन सकिँदैन भने एक गिलास पानी त पिलाउन सकिन्छ। हेर्नुहोस् है, कहिल्यै पनि याद गर्नु है, हजुरको घरमा नि भिक्षुक मात्रै भिक्षा माग्न आउँदैनन्, कहिलेकाहीँ धनवान व्यक्ति पनि भिक्षा माग्न आउँछन्, हो कि होइन? सापटी माग्न भनेर आउलान्, धन माग्न भनेर आउलान्।
त्यति बेला हजुरले के सोच्ने के भन्ने थाहा छ? उनलाई भोजन गराउने, पानी पिलाउने, खाली मुख नपठाउने, सक्नुहुन्छ भने दिने, सकिँदैन भने छैन हजुर भन्ने हात जोड्ने। तर घरमा आएको चाहे शत्रु नै किन नहोस्, खाली मुख घरबाट नपठाउने। त यहाँ आज भिक्षा माग्न आएका भिक्षुकलाई के भन्नु, मेरो घरमा केही छैन तिमी जाऊ। तब उहाँले के भन्नुभयो, जसको मित्र द्वारकाधीश, उनकी पत्नी सुदामाकी पत्नी सुशीलाको मुखबाट आउँदैछ कि मेरो घरमा केही पनि छैन, यति भनेर लुप्त भइदिनु भयो, हराइदिनु भयो। भगवान नै भिक्षुक बनेर जानुभएको थियो। सुशीला महारानी चकित पर्नुभयो, हो मेरो स्वामीको मित्र मित हुनुहुँदो रहेछ द्वारकाधीश कृष्ण, भरे बेलुका त आउन दिनु, आज म कुरा गर्छु भनेर बस्नु। बेलुका भिक्षा मागेर आइपुग्नुभयो। तब खुब प्रेमले सुशीला महारानी छेउमा जानुभयो अनि भन्नुभयो, स्वामी मलाई यो साडी लगाएको 4 वर्ष हुन लाग्यो, फाटेर मैले 12 ठाउँ टालेर लगाएको छु। मेरो छोराछोरीहरू 3 दिन भयो भोजन गर्न नपाएको, आगोमा पानी बसालेको छु अनि झुटमाथि झुट बोल्दैछु, अब पाक्दैछ, अब पाक्दैछ, अब पाक्दैछ, 3 दिनदेखि पाक्दैछ भनेर राखेको छु, घरमा अन्न छैन। त्यही भएर स्वामी म आज एउटा बिन्ती गर्छु। के बिन्ती? मैले सुने हजुरको मित्र हुनुहुन्छ रे द्वारकाधीश कृष्ण। जब सुशीला महारानीको मुखबाट कृष्णको नाम आयो गदगद हुनुभयो। भगवानको नाम मात्र कानमा आइपुग्दा पनि खुसी हुनुहुन्थ्यो सुदामा महाराज। मेरो मित्र सुदामा आज स्वयं जसले अङ्कमाल गर्नुहुन्थ्यो, मेरो मित्र सुदामा सम्झिँदी सम्झी स्वयं सुदामा आज त्यही पलको याद गर्दै मुस्कुराउन लाग्नुभयो। हो त मेरो मित्र हो। त्यसो भए स्वामी एक काम गरिदिनुहोस् न, हजुर गएर केही न केही मागेर लिएर आइदिनुहोस्। म बरु 12 ठाउँ टालेको साडी लाउन तयार छु, तर मेरा छोराछोरीलाई म भोकै राख्न सक्दिनँ। म एउटी आमा हुँ नि, त्यो मेरो बच्चोले आमा भोक लाग्यो भोक लाग्यो भनेको म कसरी सहौँ? आमा मलाई अब त खाना पाक्यो भन्दै आएर माग्न बस्दा म के बोलौँ? 3 दिनबाट झुटो बोलिराखेको छु, अब पाक्दैछ तब पाक्दैछ, म कसरी मेरा बच्चाहरूको भोक शान्त गरौँ? त्यही भएर स्वामी हजुर चाँडो जानुहोस् न, गएर द्वारकापुरीमा द्वारकाधीशलाई भन्नु केही त मागेर लिएर आउनु। सुदामा महाराज जान त तयार हुनुभयो, तर पत्नीलाई भन्नुहुन्छ, कसरी जाउँ देवी, काहीँ काहीँ जाँदा त खाली हात जान मिल्दैन नि। गुरुलाई भेट्न जाँदा, योगी साधु सन्त विदुषीलाई भेट्न जाँदा, अनि राजा महाराजालाई भेट्न जाँदा र विवाह भएर दिएर पठाएकी छोरीको घर जाँदा कहिले खाली हात नजानु रे। म कसरी जाउँ? ब्रह्माण्डका अधिपति कृष्णको घर जाँदैछु, म कसरी खाली हात जाउँ देवी? सुशीला महारानी भन्नुहुन्छ, पख्नुहोस् पख्नुहोस्, एकछिन पख्नुहोस्। दौडी दौडी जानुभयो, 4 घर मागेर कनिका यति पोको पारेर साडीको फेर च्यातेर हतार हतार पोको पारेर दिनुभयो, लानुहोस् स्वामी, यही लिएर जानुहोस्। त्यही 4 घर मागेको कनिकालाई काखी मुनि च्यापेर आज स्वयं सुदामा महाराज भगवान कृष्णलाई भेट्न जानुहुँदैछ। बाटोमा मार्गमा कृष्ण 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 याद गर्दै जाँदै हुनुहुन्छ। भगवान रात्रिको समयमा एक बटुवाको भेष धारण गरेर सहायता गर्न आउनुभयो सुदामालाई। भोजन बाँड्दै बाँड्दै हिँडेको अभिनय गरेर आउनुभयो। हजुर पनि यो भोजन गर्नुहोस् भनेर दिँदा सुदामाको आँखामा आँसु आयो। मेरा छोराछोरीले 3 दिनदेखि खाएका छैनन्, म कसरी यो खिरपुडी खाउँ? तब त्यति बेला भगवानले बडो सुन्दर युक्ति लगाएर भन्नुहुन्छ, भर्खर म सुदामापुरीमा भोजन बाँड्दै आएको, त्यहाँ पनि एउटा सुदामा नाम गरेका ब्राह्मण द्वारकापुरी लागेका रहेछन्। उनका पत्नी र सन्तानलाई भर्खर भोजन दिइरहेको भनेर बहाना बनाउनु। तब बल्ल सुदामाले भोजन गरे, मेरा पत्नीले मेरो सन्तानले भोजन गरेछन् भनेर। यता रात्रिको समयमा एक वृक्षको तल बसेर सुत्नुभयो, सुकला गर्नु। भगवानले योग मायाको प्रतापले उठाएर लगेर द्वारकापुरीको द्वार नजिकै लगेर सुताइदिनु। बिहान भयो, ओहो म त राति जङ्गलमा सुतेको थिएँ भनेको त म त यो नगरको छेउमा पो आइपुगेछु, कहाँ पुगेछु भनेर उठेर यसो हेर्नुहुन्छ, मान्छेहरू हिँड्दैछन्। सोध्नुभयो यो नगरको नाम के हो? यो नगरको नाम द्वारकापुरी हो। दौडी दौडी जानुभयो द्वारका महलको बाहिरपट्टि, द्वारपाललाई भन्नुहुन्छ, अरे द्वारपाल मलाई भित्र जान देऊ, मेरो मित्र कृष्णलाई भेट्न आएको। जब मित्र कृष्णलाई भेट्न आएको भने द्वारपालले शिरदेखि चरणसम्म हेरे, किन? न शिरमा पगडी छ, न शरीरमा कपडा छ, फाटेको एउटा धोती छ, जनेऊ धारण गरेको छ, खुट्टामा चप्पल छैन, लगलग काम्दैछन्, एउटा हातमा माला छ, शिरमा चन्दन छ, बस कृष्ण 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 मुखमा नाम छ। द्वारपालले देखे, उनको मनमा लाग्यो कि ब्राह्मण गरिब रहेछन्, यसै कृष्णलाई मित्र भन्दैछन्, तिमीलाई के चाहियो, भोजन चाहियो कि वस्त्र चाहियो कि, तिमी यहीँ बस, हामी उपलब्ध गराउन सक्छौँ। तर सुदामा महाराज भन्नुहुन्छ, होइन होइन, म कृष्णकै मित्र हुँ, मलाई एकपटक भेट्न देऊ बस, मलाई भित्र जान दिँदैनौ भने पनि तिमी गएर खबर गरिदेऊ द्वारकाधीशलाई, एक सुदामापुरीबाट सुदामा नाम गरेको ब्राह्मण आएका छन्, सुदामा नाम गरेको ब्राह्मण आएका छन् र उनै ब्राह्मणलाई एकपटक बस एकपटक भेट गर्न देऊ, दर्शन दिनु भनिदेऊ भनेर बार बार बिन्ती गर्नुहुन्छ। तर द्वारपाल जान अनकन गर्छन्, किनकि उनलाई लाग्छ कि यी ब्राह्मण कहीँ पनि हाम्रो द्वारकाधीशको मित्र हुन सक्नुहुन्न। ठिकै छ, जिद्दी गरिहाल्यौ, म गएर खबर चाहिँ गर्छु भनेर द्वारपाल गए। भित्र गएर भगवान श्री कृष्णलाई रुक्मिणी माता बडो सुन्दर मयूर पंखले चमरले शीतलता दिँदै हुनुहुन्थ्यो। भगवान पीताम्बर वस्त्र धारण गर्दै हुनुहुन्थ्यो, भोजन तयारी गर्दै हुनुहुन्छ सत्यभामा, सब रानीहरू सेवामा लागेका छन्। त्यही बेलामा द्वारपाल गएर भन्नुभयो, महाराज आज अचम्म भयो, हाम्रो नगरमा कोही पनि गरिब छैन, तर यो नगरमा एक गरिब ब्राह्मण आइपुगेका छन् अनि आफ्नो परिचय दिँदैछन्। महाराज, भगवानले भन्नुभयो, भन के नाम भन्दैछन् त? के नाम भन्दैछन् भन्दा त्यति मात्र सुन्न साथ तुरुन्तै उहाँले बताउन लाग्नुभयो, सुदामापुरीबाट सुदामा नाम गरेका व्यक्ति आइपुगेका छन्, ती ब्राह्मण हो भनेर आफ्नो परिचय दिँदैछन्। यति मात्र के सुन्नुभयो भगवान यसरी दौडिनुभयो कि लाग्छ कि संसार छुट्यो। शरीरमा लगाएको पीताम्बर वस्त्र भुइँमा खस्यो, चरणमा चरण पादुका छैन। मेरो मित्र सुदामा, मेरो मित्र सुदामा, मेरो मित्र सुदामा। आज दौडी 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 गएर यसरी कुद्नुभयो कि सबजना आँखा खोलेर हेर्न लागे, लौ न आज के आश्चर्य हुन लाग्यो यस्तो। दौडी दौडी गएर द्वारमा उभिरहेका मित्र सुदामालाई अङ्कमाल गर्दै भन्नुहुन्छ, मेरो मित्र सुदामा तिमी आउन बडो बडो ढिलो गर्यौ, तिमी आउनलाई बडो ढिलो भयो। लिएर आउनुभयो हात समातेर, सिधा ल्याएर आफू बस्ने सिंहासनमा बसाउनुभयो। सिंहासनमा बसाएर रुक्मिणीलाई भन्नुहुन्छ, जाऊ रुक्मिणी, छिटो छिटो जल लिएर आऊ, गङ्गा जल लिएर आऊ, म मित्रको चरण प्रक्षालन गर्छु, म चरण धुन चाहन्छु। तब रुक्मिणी माता जल लिन जानुभयो। त्यति बेला भगवानले सुदामाजीको चरणलाई यसो हेर्नु मात्र भएको थियो, भगवानको आँखाबाट बरबर आँसु झर्यो। पुरा भागवतजीमा नि हजुर, पुरा भागवतमा भगवान दुई पटक रुनु भएको छ। एउटा हिजोको कथा यशोमती माता ब्रजवासीको यादमा, र आजको कथा सुदामाको चरण देखेर। मेरो परम भक्त भएर पनि यति धेरै कष्ट भोग्न पर्यो। सुदामा महाराज जसले भगवानको परम भक्त भएर पनि आज यो अवस्था प्राप्त गर्न पर्यो, भगवानको आँखाबाट आँसु झर्न लाग्यो। रुक्मिणी माताले जल ल्याउनुभन्दा अगाडि भगवानको आँखाबाट झरेको आँसुले सुदामाको चरण प्रक्षालन भयो। सुदामा महाराज जसको चरणमा बिजेका काँटाहरूलाई भगवानले आफ्नो दाँतले टोकेर निकाल्नुभयो। तब सुदामा महाराजलाई भन्नुहुन्छ, मित्र जाउँ स्नान गर्न। स्नान गर्न लिएर जानुभयो, खुब स्नान गराउनुभयो, पीताम्बर वस्त्र ओढाउनुभयो, तब भोजन गराउनुभयो। अब प्रश्न गर्नुहुन्छ, मित्र हजुरले विवाह गर्नुभयो? विवाह भयो, सुशीला पत्नी छन्, छोराछोरी छन्, त भाउजूले केही खबर पठाउनु भएको छ भनेर भगवानले सोध्नुभयो। तब सुदामा महाराजको मुखबाट यति नै शब्द आयो, सुन्नु है। सुदामा महाराजले भगवानसँग केही पनि माग्नु भएन, बस यति नै भन्नुभयो, अरूको घरमा 15 दिनमा एक दिन एकादशी आउँछ, तर सुशीला भन्छन् हाम्रो घरमा प्रतिदिन एकादशी आउँछ। यसको अर्थ के हो बताउनुहोस् त? अरूको घरमा 15 दिनमा एक दिन भोको बस्छन्, तर हाम्रो घरमा प्रतिदिन एकादशी, अर्थात् भोको त बस्छौँ तर प्रभु हजुरको भजन कीर्तन छुट्दैन। अरूको घरमा एकादशीमा कीर्तन हुन्छ होला, तर हाम्रो घरमा प्रतिदिन भोको बसे पनि प्रभु हजुरको कीर्तन छुट्दैन। एकादशी प्रतिदिन छ। बस सुशीलाको खबर यति नै छ। त्यसो भए भाउजूले मलाई केही न केही त कोसेली पठाउनु भएको होला नि। अब सुदामा महाराजलाई लाज भयो, किन? 84 व्यञ्जन आँखा अगाडि छ, सुनको थालीमा पस्किएको खाना खाँदैछु, म कसरी भनौँ कि चार घर मागेको कनिका कोसेली कसरी दिउँ? त्यो पनि फाटेको एउटा धोतीको टुक्रामा बाँधेको छु। भगवानले थाहा पाउनुभयो कि सुदामालाई बडो कष्ट भयो, लाज भयो, शरम भइरहेछ, दिन मानिरहेका छैन। त भगवानले भन्नुभयो, मित्र यो दायाँपट्टिको कोखिला उच्च उच्च छ नि, के भयो? सुदामाले भन्नुभयो, मित्र बाटोमा आउँदा शुद्ध अप्ठ्यारो भयो होला, त्यही भएर सुन्निएको होला भन्नुभयो। तब भगवानले खै त म मिचिदिन्छु भनेर बहाना बनाएर त्यो काखी मुनि च्यापेर राखेको कनिका खोसेर निकाल्नुभयो र एक मुठी कनिका पान गरेर एक लोकको सर्वस्व सुख दिनुभयो। दोस्रो मुठी कनिका पान गरेर दोस्रो लोकको सर्वस्व सुख दिनुभयो। अब तेस्रो मुठी पान गरेर वैकुण्ठै दिन्छु भनेर तयार हुनुभयो। म वैकुण्ठै दिन्छु, सर्वस्व दिन्छु अब म यिनलाई। त्यति बेला पत्नी रुक्मिणीले च्याप्पै हात समाउनु, प्रभु दुई लोक त दिइसक्नुभयो, अब वैकुण्ठ दिनुभयो भने हामी सुदामा बन्नुपर्छ, हाम्रो हाल त्यो हुन्छ फेरि। भयो प्रभु, अब भयो। भगवानले रोक्नुभयो र बाँकी भएको चामल सबलाई प्रसादको रूपमा, जति पनि छन् सबलाई प्रसादको रूपमा बाँडिदिनु भन्नुभयो। आँखाले देखाएर सुदामालाई दिनु भएन, तर दिँदाखेरि सर्वस्व भर दिनुभयो हजुर, सर्वस्व। सुदामा महाराज फर्किन लाग्नुभयो।